पदसँगै अस्तित्व नै खतरामा परेपछि छटपटिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा अन्तत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको शरणमा पुगेका छन्। जारी विशेष महाधिवेशनको बन्द सत्रले केन्द्रीय कार्य समिति भङ्ग गरिदिएपछि अतालिएका देउवा गगन र विश्वलाई फकाउन सक्रिय भएका छन्। विशेष महाधिवेशन अघि वार्तामा बस्न त परको कुरा, भेट्न समेत नमानेका देउवाले अपमानपूर्ण ढङ्गले पार्टीबाट बाहिरिनुपर्ने परिस्थिति बनेपछि अन्तत गगन र विश्वको शरणमा पुगेका छन्। वार्ता टोली नै बनाएर उनीहरूसँग छलफल तीव्र पारेका छन्। स्रोतका अनुसार सभापति देउवाको सहमतिमा जारी गतिरोधलाई अन्त्य गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाले गगन विश्वलाई फकाउने प्रयत्न सुरु गरेका छन्। उनीहरूले दुई सदस्य वार्ता टोली गठन गरी सहमतिको वातावरण बनाउने तयारी गरिरहेका छन्। पार्टीभित्र देखिएको देउवा पक्ष र इतर पक्षबीचको दूरी कम गर्न खड्का र कोइरालाले मध्यमार्गी पुलको भूमिका निर्वाह गर्ने जनाइएको छ। दुई पक्षबीचको वार्ता केवल सामान्य छलफलमा मात्र सीमित नभई राजनीतिक लेनदेन र शक्ति बाँडफाँडको सहमतितर्फ केन्द्रित हुने स्रोतको दाबी छ। पार्टी पनि नफुट्ने, देउबाको इज्जत पनि जोगिने र गगन विश्वलाई पनि भाग मिल्ने उनीहरूको बुझाइ छ। तर गगन विश्व वार्तामा बसे पनि देउबा नै महाधिवेशनको हलमा नआएसम्म सहमति नहुने अडानमा छन्। देउबा पक्ष नेताहरूले छलफलका लागि समय मागेपछि र वार्ता मार्फत सहमति खोजौँ भनेपछि गगन विश्व पनि छलफलमा बसेका थिए। त्यही कारण विशेष महाधिवेशनको बन्द सत्रले सोमबार कुनै ठोस निर्णय गर्न सकेन। महाधिवेशन पुस 27 र 28 गतेसम्मका लागि भने पनि 29 गतेसम्म लम्बिने भएको छ। दुई महामन्त्रीका प्रतिवेदनमाथि छलफल चलिरहँदा र देउबा पक्षसँग पनि वार्ता भइरहेकाले महाधिवेशन मंगलबारसम्म लम्बिएको छ। मंगलबार नै नेतृत्व चयन समेत थालिने बताइएको छ। नेतृत्व चयन गर्नकै लागि विशेष महाधिवेशनको बन्द सत्रले सभापति देउबा नेतृत्वको कार्यसमिति नै विघटन गर्दै नयाँ कार्यसमिति निर्वाचन गर्ने कार्यविधि पारित गरेको छ। यता महाधिवेशन प्रतिनिधिहरू यो वा त्यो बहानामा विशेष महाधिवेशनलाई सामान्य छलफलमा मात्रै सीमित गर्न नहुने पक्षमा छन्। उनीहरू गगन विश्वलाई पछि नहट्न खबरदारी गर्दै नीतिसँगै यही महाधिवेशनबाट नेतृत्व पनि फेरिनुपर्ने अडान राख्दै आएका छन्। पुरानो अनुहार पुरानो नीति बोकेर आगामी निर्वाचनमा जान नसकिने भन्दै गगन थापालाई सभापति बनाएर उनकै अनुहार देखाएर चुनावमा जानुपर्ने र त्यो निर्णय गर्न अलमल गर्न नहुने उनीहरूको भनाइ छ।
नीतिको हामीले पारित गरिसकेका छौँ। अब नेतृत्व परिवर्तन गर्न बाँकी छ, नेतृत्व परिवर्तन पनि हुन्छ।
तर नेतृत्व परिवर्तन गर्दा पार्टी फुट्छ र यो अवैध हो विशेष महाधिवेशन, यसबाट त्यो काम गर्न मिल्दैन भनिराखेको छ शेरबहादुर देउवा पक्षधर।
यो वैधता र अवैधताको प्रश्न कहाँबाट आयो म त बुझ्न सकिरहेको छैन कि शेरबहादुर दाईको पक्षमा जति मान्छे छन् त्यो अलि नपढे लेखेकै छन् कि क्या हो? त्यो हामीले जुन कुरा यो गरेको छौँ विधान सम्मत नै छ। विधानमा प्रष्ट रूपले विशेष महाधिवेशनको अवधारणा उहाँहरूले नै लेखेर राख्नु भएको छ, उहाँहरूकै विज्ञताले लेखेर राखिएको छ र त्यही अनुरूप 40% भनिएकोमा अहिले 62% हामी भइसकेका छौँ र 62%को निर्णयले नै यही महाधिवेशन प्रतिनिधिहरूले, महासमिति सदस्यहरूले नै उहाँलाई 14 महाधिवेशनमा महामन्त्रीदेखि लिएर सभापतिदेखि लिएर केन्द्रीय पुरै कार्य समितिको निर्माण गर्यो र यहीले फेरि निर्माण गर्दाखेरि त्यो अवैध हुन्छ भने पहिला त उहाँको वैधतामाथि प्रश्न चिन्ह उठ्छ। यदि यो अवैध हुन्छ भने उहाँको पनि कार्यकाल पुरै अवैधतामै बितेको जस्तो मलाई लाग्छ।
विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेस फुट्न लाग्यो भनेर भनिराखेका छन्, तपाईँहरू पार्टी फुटाउन बेला हुनुभयो?
विशेष गरेर अब यो जुन अहिले पार्टी फुट्न लाग्यो भन्ने सन्दर्भबाट जसरी चाहिँ भ्रमहरू फैलाइएको छ, यो एउटा भ्रम हो। किनकि देशैभरबाट हिजो नै 62% साथीहरूको उपस्थिति भइसकेको थियो। त्यो उपस्थितिले पार्टी फुटाउन होइन, पार्टीभित्र उत्साह भर्न, पार्टीका सबै समर्थक शुभेच्छुकहरूलाई मा जागरण ल्याउनका लागि यो भेला आयोजना भएको छ, यो महाधिवेशन आयोजना भएको छ। यो महाधिवेशनले अहिले जुन महामन्त्रीहरूले पेश गरेका प्रतिवेदनहरू छन्, ती प्रतिवेदनहरूले थप अझै उत्साहित गराउने, पार्टीभित्रको सङ्गठन र साङ्गठनिक गतिविधिलाई पनि ऊर्जा प्रदान गर्ने, नयाँ जो पार्टीभित्र प्रवेश गर्न भनेर आतुर भएर बसेका नवयुवाहरू छन् ती युवाहरूलाई पनि सम्बोधन गर्ने गरी जसरी चाहिँ प्रतिवेदनहरू आइराखेका छन्, ती प्रतिवेदनले थप अझै उत्साहित बनाएको छ र ती प्रतिवेदनहरू आफैले पार्टीलाई जुन ढङ्गबाट एकतामा बाँध्ने विषयहरू छन्, त्यो एकतामा बाँध्ने विषयले नै प्रश्न पार्छ पार्टी फुटको सङ्घारमा होइन कि पार्टी जुटेर जाँदैछ भन्ने।
सुदूरपश्चिम भन्ने बित्तिकै देउबा, कैलाली भन्ने बित्तिकै देउबा, तर त्यही देउबाको निर्वाचन क्षेत्रबाट वा भनौँ उनको चाहिँ एउटा गृह प्रदेशबाट तपाईँ विद्रोह गर्दै विशेष महाधिवेशनमा आउनु भएको छ। किन यस्तो परिस्थिति बन्यो?
हामी त विद्रोहको रूपमा यसरी यसरी गरौँ यसलाई, नेपाली कङ्ग्रेसलाई सुधार गर्नका निमित्त, नेपाली कङ्ग्रेसलाई सुधारिएको कङ्ग्रेसबाट सुधारिएको देश बनाउनका निमित्त यहाँ आइपुगेको हो। अब यसलाई विद्रोह भन्नुहोस् या जे भन्नुहोस्, हामी चाहिँ पार्टीको पक्षमा र देशको पक्षमा लड्न आएको।
तर यसो गर्दै गर्दाखेरि पार्टी फुट्ने भयो, पार्टी फुटाउन लागे यिनीहरूले भनिरहेछन् क्या संस्थापन पक्षले।
पहिलो कुरा, झन्डै 55% महाधिवेशन प्रतिनिधिज्यूहरूले विशेष महाधिवेशनका लागि आह्वान गर्नुभयो, माग गर्नुभयो। सो त यो त बहुमत होइन र, किनभने यिनै महाधिवेशन प्रतिनिधिज्यूहरूले बनाउनु भएको हो शेरबहादुर देउवा लगायतको केन्द्रीय समितिलाई। त्यस कारणले हामी बहुमत भइसकेको हुनाले बहुमतले कहिले पनि फुटाउँदैन। बरु उहाँहरू अहिले झन्डै 45%मा भएको हुनाले उहाँहरू अल्पमत भइसक्नु भएको हो त्यति बेला दर्ता गर्दाखेरि पनि। र अहिले त के भयो भने त्यो
अब उहाँहरूले यो विशेष महाधिवेशन नस्वीकार गर्दाखेरि त चुनावको मुखमा त काङ्ग्रेस फुट्ने भयो नि त। उहाँहरूले त तपाईँहरूलाई समर्थन गर्नुहुन्न नि त, तपाईँहरूको कुरा सुन्नुहुन्न नि त।
होइन, यसलाई फुट्ने रूपमा नभनौँ, यसलाई के भनौँ भने हामीले नेपाली कङ्ग्रेसलाई नयाँ नेतृत्व, नयाँ नीति, यो दुइटै कुरामा हामी जान चाहेका हौँ। यदि यसमा हामी गएनौँ भने नेपाली कङ्ग्रेसको जनाधार खस्किन्छ, नेपाली कङ्ग्रेसले पाउनुपर्ने मत प्राप्त गर्दैन, नेपाली कङ्ग्रेसले जुन संसदीय निर्वाचन लडाउँछ त्यहाँ हाम्रो हरिबिजोग हुन्छ।
को हुँदैछ त सभापति अब नेपाली कङ्ग्रेसको?
त्यो त तुरुन्तै अब सारा मासले गगन थापा खोजिरहेछ होइन। अब त्यो प्रोसेस अलिकति बाँकी छ, हेरौँ।
आजै नेपाली काङ्ग्रेसको सभापतिमा गगन थापा निर्वाचित हुने सम्भावना रह्यो।
त्यो धेरै सहभागीहरूले महाधिवेशन पत्नीले त्यो अपेक्षा गर्नुभएको छ।
हस्, thank you sir, पुरा परिचय पाउँ।
म सुमन लामा, म पाँचथरबाटै महाधिवेशन प्रतिनिधि।
अब महाधिवेशन चलिरहेको छ, विशेष महाधिवेशन। यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्ने भयो कि अब तपाईँहरूको केही छलफलमै सीमित हुन्छ?
नयाँ नेतृत्व त अवश्य नै आउँछ। केही हामीले विधिवत रूपमा छलफल गर्छौँ, त्यो छलफलबाट निकास निकाल्ने हो। त्यो निकास निकाल्दाखेरि नयाँ नेतृत्व आउँछ नै।
भनेको गगन थापालाई तपाईँहरूले आजै सभापति बनाउँदै हुनुहुन्छ।
हजुर, बनाउँदैछौँ हामी। गगन थापालाई चाहिँ आजै सभापति चाहिँ हामी बनाउँछौँ र उहाँले चाहिँ यो कङ्ग्रेसलाई निकास दिनुहुन्छ। उहाँले सभापति भएपछि हामीले खोजेको रूपान्तरण चाहिँ र जेनजित आन्दोलनबाट आएको परिणामलाई चाहिँ आन्दोलनलाई चाहिँ हामीले रूपान्तर गरेर परिमार्जित भएर कङ्ग्रेसले अघि बढ्छ।
अब सभापति मात्रै छान्ने कि अरू पदाधिकारी पनि छान्ने कि केन्द्रीय सदस्यहरू पनि छान्ने कि के के गर्छ त यो महाधिवेशनले?
अब यसमा चाहिँ हामीले पूर्ण समिति नै आउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन। त्यस कारणले गर्दा अब हामी छलफलमा छौँ। छलफल गर्दाखेरि गगन कुमार थापालाई चाहिँ हामीले पार्टी सभापति बनाएर पूर्ण समिति नै ल्याउने भन्ने हो।
यहाँबाट नेतृत्व छनौट गर्ने कि नगर्ने त के हुन्छ अब यो बन्द सत्रबाट?
अब लगभग लगभग एकछिन यहाँ अहिले ब्रेकमा छ। केही गरेर अब केही समयमा त्यसमा चाहिँ केही निचोड आएन भने यसले एकदम खुल्ला रूपले जान्छ।
खुल्ला रूप भने कस्तो हो?
अब खुल्ला रूपले भने उहाँलाई नै घोषणा गरेर जाने सम्भावना छ।
को उहाँ भने?
गगन दाई सभापति
तर गगन थापालाई सभापति बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस त फुट्ने भयो त चुनावको मुखमा।
कसरी फुट्ने भन्ने, अब अवैधानिक सिधै चाहिँ उहाँहरू चाहिँ इग्नोर भन्नेहरूलाई नै अवैधानिक उहाँहरू नै भइसक्नुभयो। अब के भन्ने अब यसलाई त हामी उहाँहरू
होइन, महाधिवेशन प्रतिनिधि तपाईँहरू नयाँ छानिएर आएको त होइन, केन्द्रीय कमिटीले पनि निर्णय गरेर महाधिवेशन बोलाइएको होइन।
होइन होइन हामी होइन।
त्यसो हुँदा त यो महाधिवेशनको वैधानिकतामाथि त स्वाभाविक प्रश्न उठ्ने भयो नि त।
यो चाहिँ के छ भने अहिले अस्तिको चाहिँ यो भदौको चाहिँ यो एउटा चाहिँ यो जेन्जीको आन्दोलनबाट चाहिँ यो पूर्ण रूपले चाहिँ यो अहिलेको नयाँ परिवर्तनशील चाहनेहरूले चाहिँ अब यो सिधै कसरी हुन्छ यो चाहिँ परिवर्तनशीलमा जानुपर्छ भन्ने हुटहुटीले गर्दाखेरि अब पुरानो ढङ्गले चल्दैन भन्ने परिवर्तन चाहनेहरूले चाहिँ यो सिधै 60% नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले योभन्दा अगाडिको चाहिँ महाधिवेशनले शेरबहादुर दाईले नै चाहिँ वैधानिकतामा लगेको हो। उहाँलाई नै उहाँहरूको नै त्यसको चाहिँ चलाउने अथवा पार्टीलाई हाँक्ने चाहिँ वैधानिकता उहाँहरूको ढङ्गले अलिक नपुगेको हुनाले उहाँहरूले अहिलेको परिवर्तन अनुसार चल्न नसक्ने जस्तो भएको हुनाले चाहिँ यो अवस्था आएको हो।
भनेको तपाईँहरूले यहाँबाट नेतृत्व छान्नुहुन्छ।
अब गर्नै पर्छ नि, अवस्थाले त्यही मागेको छ, परिवर्तनै मागेको छ देशले। अब युवाले मात्रै होइन, सबै मिसकट, सबै जनताले, आम नेपाली काङ्ग्रेसजनले।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।